सम्बन्ध विच्छेदको कागज सिरानीमा राखेर सुत्ने मान्छेहरू जस्तो हो भनेर भन्ने हो भने चाहिँ कसै कसैले त्यस्तो भनेको पनि मैले सुने, त्यो चाहिँ गलत हो। त्यो किन गलत हो भने यो ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएको कुरा चाहिँ त्यो सम्बन्ध विच्छेद गरोस् कि मरोस् कि जे जेसुकै होस्, त्यो कुनै पनि हालतमा वित्तीय संस्थाले सम्बन्ध विच्छेदै गरेको भए पनि असुल उपर गर्छ जसको त्यसकारण यो भ्रष्टाचारको मुद्दा जस्तो होइन कि होइन।
चुक्ता हुँदैन त्यो।
भ्रष्टाचारको मुद्दामा चाहिँ श्रीमानलाई भ्रष्टाचारको मुद्दा लाग्यो र त्योभन्दा कैयौँ अगाडि सम्बन्ध विच्छेद भइसकेको रहेछ भने श्रीमतीलाई खोज्न पाइँदैन हेर्नु। तर दूषित नियतले त्यो गरेको रहेछ भन्ने प्रमाणित गर्न सक्यो भने त्यो अन्यथा प्रमाणित, not withstanding anything others भन्ने लेखेको हुन्छ लमा होइन। त्यो लेखेको अवस्थामा बाहेक यो केसमा त तपाईँको लोन लिएको कुरा छ, अंशबन्डा भयो भने ऋण धन बराबरी भाग लाग्ने हो सबै अंशिदारहरूलाई होइन। त्यसकारण त्यो खालको अनुमानको यहाँ कुनै पनि काम छैन। अब भएको हो होइन के हो त उहाँहरूको कुरा हो होइन। चासो स्वाभाविक छ, तर खालि एउटै कुरा के हो भने उहाँहरूले जे भनिरहनु भएको छ नि, त्यो भनिरहनु भएको कुराको पछाडि के हुनसक्छ होइन, कारण के होला। अहिले नेपालका अधिकांश उच्च सैनिक अधिकारीहरू, उच्च प्रहरी अधिकारीहरू, अधिकृतभन्दा माथिका मान्छेहरू, धेरै राजनीतिक नेताहरू सबैले सम्बन्ध विच्छेद गरेर सिरानीमा तिनले सम्बन्ध विच्छेदको पेपर राखेर सुतेका छन्, तर कसैलाई थाहा छैन। किनभने भ्रष्टाचारको मुद्दा लाग्यो भने भ्रष्टाचारको मुद्दा लाग्नुभन्दा निकै अगाडि नै श्रीमतीले सम्बन्ध विच्छेद गरिसकेको र श्रीमतीको नाममा सम्पत्ति भइसकेपछि त्यो सम्पत्ति राज्यले खोज्न पाउँदैन।
पाउँदैन।
त्यसकारण धेरैको सम्बन्ध विच्छेद कागजमा भइसकेको छ, उनीहरूले सिरानीमा राखेर सुतेका छन्। उहाँहरू दुईजना हाम्रो सम्बन्ध छ भनेर भनिरहनुहुन्छ भने त्यो अर्को विभिन्न खालका सम्बन्धहरू होलान् होइन। त्यसमा पनि हामी कसैले पत्रकारहरूको पनि त यति धेरै सम्बन्ध विच्छेद भएको छन् नि, अहिले म निकैको नाम भनिदिन सक्छु, तर कलाकारले त फलाना पत्रकारको सम्बन्ध विच्छेद भएछ भन्दै त हिँड्दैन त।
अधिवक्ताको हिसाबले जुन रामकृष्ण ढकालको कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्था छ हैन, तर उहाँहरूले हामी सँगै छौँ हैन, मेरो श्रीमतीको चरित्र हत्या गर्न खोजियो, हामी त सँगै छौँ, एउटै घरमा बसिरहेका छौँ र बसिरहेको अवस्था पनि अब न्युजहरू बाहिर आइरहेको छ। वास्तवमा यो विषयलाई चाहिँ यहाँले अलिकति प्रस्ट्याइदिनुहोस् न।
होइन, एउटा कथा पढेको थिएँ कि लियो टल्स्टोयको कथा।
हजुर
त्यो कथामा के हुन्छ भने सम्बन्ध विच्छेद गर्छन् एउटा सानो कारणले, अनि सम्बन्ध विच्छेद भइसकेपछि बाहिर निस्किएपछि तिमी कता जान्छौ भनेर सोध्छ श्रीमानले, अनि म जता गए पनि तिमीलाई के भएर भन्छ।
हजुर,
तर पनि उनीहरू आफ्नो आफ्नो बाटो लाग्छन्, एकछिन पर्ख भनेर श्रीमतीले भन्छन्, अनि ऊ फर्किन्छ। फर्किएपछि तिमी त्यो औषधि टाइममा खाँदैनौ, औषधि खाने गर्नु भनेर भन्छन् श्रीमतीले। अनि हुन्छ भन्छ। फेरि उसले बोलाउँछ, तिमी कपडा पनि नमिलाइकन लगाउँछौ जहिले पनि, मैले भन्ने गरेको कुरा ख्याल गर्नु भन्छ। फेरि उसले भन्छ त्यो परिवारलाई चारो तिमी दिनुपर्ने दिन कहाँ राखेको छ कहिले भेट्दैनौ, त्यो फलाना ठाउँमा हुने गरेको हुन्छ। यति बेला उनीहरूले फिल गर्छन् सानो सानो कुरा पनि यति धेरै एकअर्कालाई केयर गरेका हुँदा रहेछन्, तर कहिले पनि एक्सप्रेस गरेनन् कि कहिले पनि भनेनन्। सम्बन्ध विच्छेद भइसकेर बाहिर गइसकेपछि त्यसले गर्दा हामी फेरि वास्तवमा सम्बन्धमा रहेछौँ भन्ने फिल गर्छन् र फेरि they go to the in front of the bench of the court and request the जज to come to a relation again. तर जजले भन्छन् कि तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेको छ कानुनी रूपमा। अब म त न उहाँहरूको वकिल हो, मलाई फाइल केही पनि थाहा छैन। यदि भएकै हो कानुनी रूपमा भने चाहिँ अब कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेपछि पनि फेरि उहाँहरूले विवाह गर्न नपाउने भन्ने कुनै कानुन छैन, फेरि सँगै रहन नपाउने भन्ने कुनै कानुन छैन।
छैन।
विवाह भनेको that is only a means of validating the sexual relationship. विवाह यौन सम्बन्धलाई मान्यता दिने एउटा औपचारिकता मात्रै हो, त्यो भन्दा बाहेक केही पनि होइन। विवाह पश्चातको यौन सम्बन्ध चाहिँ वैधानिक हुन्छ, तर बलात्कार हुन पाउँदैन। यौन सम्बन्ध भनेको त सम्भोग भनेको समभोग, बराबरी भोग गर्ने दुवैले होइन, यसको आध्यात्मिक दर्शन छ। अब
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। केशव नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग विशेष कुराकानी गर्नको लागि अधिवक्ता स्वगत नेपाल हुनुहुन्छ। पछिल्लो समयमा गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेदको विषय लिएर सामाजिक सञ्जालमा धेरै विवाद बनिसकेको छ। आज हामी यही विषयमा कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। स्वागत छ यहाँलाई।
एकदम धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब हामी सुरुवातीमै कुराकानी गर्न चाहन्छौँ। मैले सुरुवातीमा पनि यहाँलाई भनिसकेको छु, पछिल्लो समयमा गायक रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेद कानुनी रूपमा भइसकेको समाचारहरू आइसकेको छ, तर उहाँहरू सँगै बसिरहेको, हामी सम्बन्ध विच्छेद गरिसकेका छैनौँ भन्ने खालका कुराहरू उहाँले दिइरहनु भएको छ। यो विषयलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
यो सम्बन्ध भन्ने कुरा नित्य छैन। हाम्रो बुवा आमा पनि हामीसँग रहनुहुन्न, म पनि मेरो छोराछोरीसँग सधैँ रहन्न। तपाईँ अहिले जत्रो हुनुहुन्छ तपाईँ यो मान्छे हुँदै होइन। तपाईँ त यत्रो यत्रो जन्मिनु भएको थियो, अहिले यत्रो हुनुभएको छ। यो तपाईँ होइन जो जन्मिँदाको तपाईँ हुनुहुन्थ्यो। संसारका सबै कुरा अनित्य छन् र माया प्रेम पनि सधैँ रहिरहँदैन। बरु प्रेम रहन्छ, माया त रहिरहँदै रहँदैन। हामीले कसैसँगको सम्बन्ध सधैँ रहिरहनुपर्छ भन्ने ठान्यौँ भने त्यो गलत ठान्छौँ। यो तितो लाग्न सक्छ धेरै प्रेमी प्रेमिकाहरूलाई, श्रीमान श्रीमतीहरूलाई, तर मर्ने बेलासम्म पनि सँगै रहे पनि त्यो मर्ने बेलामा बोल्न नसकिकन आफ्नो आँखाले हेरी हेरी आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई जब मर्ने छ कोही जोडी मध्येको एउटा, त्यो मर्दै जाने मान्छेले मलाई लान खोज्दैछ कालले, मलाई बचाऊ न, म जान चाहन्न, म तिमीसँगै हुन चाहन्छु भन्दा भन्दै बाँच्नेवालाले साथ दिन सक्दैन भनेको धोकै दिएको हुन्छ। त्यो बेला पनि मर्नेवालालाई मलाई छोडेर नजाऊ न भन्दा भन्दै उसले यो संसार आँखाले टुलु टुलु हेरेर मुखले बोल्न नसकिकन छोडेर जान्छ। बाँच्नेवालाले त्यो पनि धोकै दिएको हो, यो ब्रह्मा नै थियो। त्यो भएको हुनाले संसारका कुनै पनि सम्बन्धहरू, कुनै पनि कुरा नित्य र सधैँ रहिरहने हुँदैनन्। एउटा प्रेम टुक्रियो भने, एउटा सम्बन्ध भाँचियो भने त्यसपछि पुरै सबै हामी हो हल्ला गरिहाल्नुपर्ने कुनै पनि त्यस्तो कारण छैन। आध्यात्मिक मान्छेले यसरी सोच्छ। र अर्को कुरा, जसले धोका दिएर छोड्छ होला, त्यो धोका दिनेवालालाई साँच्चै आफ्नो मनले आफूलाई भन्नु पऱ्यो कि म चाहिँ इमान्दार थिएँ, म इमान्दार हुँदाहुँदै मलाई धोका दिएर छोडेर गयो भन्ने हो भने त्यो छोडिनेवालाले चाहिँ ऊ मेरो लायक रहेनछ भन्ने सोच्नु पर्यो।
अब यो अब यहाँले त्यो सम्बन्धको विषयमा त्यसरी होइन आफ्नो तरिकाले तर्क दिइरहनु भएको छ।
हेर्नुहोस्,
अब हामी एउटा अधिवक्ताको हिसाबले जुन रामकृष्ण ढकालको कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्था छ होइन, तर उहाँहरूले हामी सँगै छौँ होइन, मेरो श्रीमतीको चरित्र हत्या गर्न खोजियो, हामी त सँगै छौँ, एउटै घरमा बसिरहेका छौँ र बसिरहेको अवस्था पनि अब न्युजहरू बाहिर आइरहेको छ। वास्तवमा यो विषयलाई चाहिँ यहाँले अलिकति प्रस्ट्याइदिनुहोस् न।
होइन, एउटा कथा पढेको थिएँ कि लियो टल्स्टायको कथा।
हजुर
त्यो कथामा के हुन्छ भने सम्बन्ध विच्छेद गर्छन् एउटा सानो कारणले, अनि सम्बन्ध विच्छेद भइसकेपछि बाहिर निस्किएपछि तिमी कता जान्छौ भनेर सोध्छ श्रीमानले।
हजुर।
अनि म जता गए पनि तिमीलाई के भएर भन्छ। तर पनि उनीहरू आफ्नो आफ्नो बाटो लाग्छन्। एकछिन पर्ख भनेर श्रीमतीले भन्छन्। अनि ऊ फर्किन्छ। फर्किएपछि तिमी त्यो औषधि टाइममा खाँदैनौ, औषधि खाने गर्नु भनेर भन्छन् श्रीमतीले। अनि हुन्छ भन्छ। फेरि उसले बोलाउँछ, तिमी कपडा पनि नमिलाइकन लगाउँछौ जहिले पनि, मैले भन्ने गरेको कुरा ख्याल गर्नु भन्छ। फेरि उसले भन्छ, त्यो परिवारलाई चारो तिमी दिनुपर्ने दिन कहाँ राखेको छ कहिले भेट्दैनौ, त्यो फलाना ठाउँमा हुने गरेको हुन्छ। यति बेला उनीहरूले फिल गर्छन् सानो सानो कुरा पनि यति धेरै एकअर्कालाई केयर गरेका हुँदा रहेछन्, तर कहिले पनि एक्सप्रेस गरेनन् कि कहिले पनि भनेनन्। सम्बन्ध विच्छेद भइसकेर बाहिर गइसकेपछि त्यसले गर्दा हामी फेरि वास्तवमा सम्बन्धमा रहेछौँ भन्ने फिल गर्छन् र फेरि they go to the in front of the bench of the court and request the जज to come to a relation again. तर जजले भन्छन् कि तपाईँहरूको सम्बन्ध विच्छेद भइसकेको छ कानुनी रूपमा। अब म त न उहाँहरूको वकिल हो, मलाई फाइल केही पनि थाहा छैन। यदि भएकै हो कानुनी रूपमा भने चाहिँ अब कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेपछि पनि फेरि उहाँहरूले विवाह गर्न नपाउने भन्ने कुनै कानुन छैन, फेरि सँगै रहन नपाउने भन्ने कुनै कानुन छैन।
छैन।
विवाह भनेको that is only a means of validating the sexual relationship. विवाह यौन सम्बन्धलाई मान्यता दिने एउटा औपचारिकता मात्रै हो, त्योभन्दा बाहेक केही पनि होइन। विवाह पश्चातको यौन सम्बन्ध चाहिँ वैधानिक हुन्छ, तर बलात्कार हुन पाउँदैन। यौन सम्बन्ध भनेको त सम्भोग भनेको समभोग, बराबरी भोग गर्ने दुवैले, होइन? यसको आध्यात्मिक दर्शन छ। अब उहाँहरू दुईजना हाम्रो सम्बन्ध छ भनेर भनिरहनुहुन्छ भने त्यो अर्को विभिन्न खालका सम्बन्धहरू होलान्, होइन? त्यसमा पनि हामी कसैले पत्रकारहरूको पनि त यति धेरै सम्बन्ध विच्छेद भएको छन् नि, अहिले म निकैको नाम भनिदिन सक्छु, तर कलाकारले त फलाना पत्रकारको सम्बन्ध विच्छेद भएछ भन्दै त हिँड्दैन त। किन पत्रकारले चाहिँ फलाना कलाकारको सम्बन्ध विच्छेद भएछ भन्दै हिँड्नु परेको होला?
कलाकार त अब सेलिब्रिटी भएपछि त सबैको आँखामा परेर हरेक दर्शकले, हरेक उहाँका फ्यान फलोवर्सहरूले उहाँको बारेमा बुझ्न पाउने त अधिकार छ नि त।
पत्रकार कम सेलिब्रिटी हो, पत्रकार कम सेलिब्रिटी हो। होइन, अधिकार छ नि।
उहाँले त्यो खोजिरहनु भएको थियो नि त।
ओके, ठिक छ त।
पत्रकारको धर्म नै हो नि। आज हामी रामकृष्ण ढकाल आफैमा वरिष्ठ गायकका हिसाबमा हामीले उहाँको बारेमा केही अनुसन्धान, केही कुराकानी हाम्रो दर्शकहरू समक्ष राख्दाखेरि तपाईँ अधिवक्ताको हिसाबमा यो पनि हामीले ती दर्शकहरूको लागि सहयोग नै गरिरहेका छौँ।
होइन, पत्रकार कम सेलिब्रिटी हो र होइन। तर मैले खालि भन्न खोजेको चासो स्वाभाविक छ, तर खालि एउटै कुरा के हो भने उहाँहरूले जे भनिरहनु भएको छ नि, त्यो भनिरहनु भएको कुराको पछाडि के हुनसक्छ, होइन? कारण के होला? अहिले नेपालका अधिकांश उच्च सैनिक अधिकारीहरू, उच्च प्रहरी अधिकारीहरू, अधिकृतभन्दा माथिका मान्छेहरू, धेरै राजनीतिक नेताहरू सबैले सम्बन्ध विच्छेद गरेर सिरानीमा तिनले सम्बन्ध विच्छेदको पेपर राखेर सुतेका छन्, तर कसैलाई थाहा छैन। किनभने भ्रष्टाचारको मुद्दा लाग्यो भने भ्रष्टाचारको मुद्दा लाग्नुभन्दा निकै अगाडि नै श्रीमतीले सम्बन्ध विच्छेद गरिसकेको र श्रीमतीको नाममा सम्पत्ति भइसकेपछि त्यो सम्पत्ति राज्यले खोज्न पाउँदैन।
पाउँदैन।
त्यसकारण धेरैको सम्बन्ध विच्छेद कागजमा भइसकेको छ, उनीहरूले सिरानीमा राखेर सुतेका छन्। हामीले यस्ता धेरै केसहरूमा भेटेका छौँ, होइन? अब यी यस्तो कारण के हुनसक्छ भनेर खोज्यो भने बेग्लै कुरा होला, पाटो त त्यो हो नि त वास्तवमा, होइन?
के लाग्छ त तपाईँलाई रामकृष्ण ढकाल र निलम शाहको सम्बन्ध विच्छेदको पछाडि कस्तो खालको रहस्य लुकेको हुन सक्छ?
होइन, एकछिन है त, म त यसरी त हेर्दै हेर्दिनँ, होइन? किनकि रामकृष्ण ढकाल एउटा युग गायक हो, होइन?
हो,
रामकृष्ण ढकाल सबैले माया गर्नुपर्ने मान्छे हो। रामकृष्ण ढकालका गीतहरूले कतिलाई तपाईँको चाहिँ अभिप्रेरित गरेको छ र उहाँहरूको रिलेसनको बारेमा त मलाई केही पनि थाहा छैन, होइन, पटक्कै। तर अघि भने जस्तो खालका केही सम्बन्ध विच्छेदको कागज सिरानीमा राखेर सुत्ने मान्छेहरू जस्तो हो भनेर भन्ने हो भने चाहिँ कसै कसैले त्यस्तो भनेको पनि मैले सुने, त्यो चाहिँ गलत हो। त्यो किन गलत हो भने यो ब्याङ्क वित्तीय संस्थाबाट लोन लिएको कुरा चाहिँ त्यो सम्बन्ध विच्छेद गरोस् कि मरोस् कि जे जेसुकै होस्, त्यो कुनै पनि हालतमा वित्तीय संस्थाले सम्बन्ध विच्छेदै गरेको भए पनि असुल उपर गर्छ जसको त्यसकारण यो भ्रष्टाचारको मुद्दा जस्तो होइन कि, होइन?
चुक्ता हुँदैन त्यो।
भ्रष्टाचारको मुद्दामा चाहिँ श्रीमानलाई भ्रष्टाचारको मुद्दा लाग्यो र त्योभन्दा कैयौँ अगाडि सम्बन्ध विच्छेद भइसकेको रहेछ भने श्रीमतीलाई खोज्न पाइँदैन, हेर्नु। तर दूषित नियतले त्यो गरेको रहेछ भन्ने प्रमाणित गर्न सक्यो भने त्यो अन्यथा प्रमाणित, notwithstanding anything others भन्ने लेखेको हुन्छ लमा, होइन? त्यो लेखेको अवस्थामा बाहेक यो केसमा त तपाईँको लोन लिएको कुरा छ, अंशबन्डा भयो भने ऋण धन बराबरी भाग लाग्ने हो सबै अंशिदारहरूलाई, होइन? त्यस कारण त्यो खालको अनुमानको यहाँ कुनै पनि काम छैन। अब भएको हो होइन के हो त उहाँहरूको कुरा हो, होइन? त्यो भएको हुनाले त्यो अघिको तर्कले चाहिँ यसमा काम गर्दैन।
मा कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्थामा पनि उहाँहरू एकअर्कामा अझै त्यो सम्बन्ध कायम नै छ भन्ने उहाँ चाहिँ बस्न पाउनुहुन्छ भन्ने तपाईँको भनाइ भनौँ।
विवाह नगरिकन पनि मान्छे बसेका छन्, विवाह नगरिकन पनि सन्तान जन्मिएका छन्, होइन, सामाजिक पाटो एउटा।
जस्तो मैले सोध्न चाहेँ अलिकति,
एकैछिनले यसैमा सम्बन्ध विच्छेद गरेर पनि सँगै रहनुभयो भने त how beautiful it is, you should appreciate.
जस्तो अब सम्बन्ध विच्छेद भयो,
They are challenging the rule and the law regarding divorce, separation.
जस्तो स्वगतजी अब सम्बन्ध विच्छेद भयो, कानुनी रूपमा सँगै बस्न पनि कानुनी रूपमा मिल्दैन सम्बन्ध विच्छेद भइसकेपछि, जहाँसम्म लाग्छ कानुनले यदि यदि ल यदि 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 रामकृष्ण ढकालको श्रीमतीले बलात्कारको मुद्दा लगाइदियो भने, मसँग रात बितायो भनेर मुद्दा लगाइदियो भने,
कस्तो राम्रो कुरा। Who says? तपाईँले भनेर हुन्छ संसारका सुन्दर जोडीहरू सँगै बस्न। ओके, त्यति बेला कुरा गरौँला न, त्यति बेला कुरा। संसारका सुन्दर जोडीहरूलाई सँगै बस्न हामी सबैले प्रेरित गर्नुपर्छ।
हजुर,
सम्बन्ध विच्छेद भएर पनि सँगै बसे भने यो अत्यन्त राम्रो उदाहरण हुनेछ। हामी सबैले स्वागत गरौँ न, सबै मान्छेले राम्रो भनौँ न यसलाई।
तर
तर बिचमा कसैले अब्जेक्सन गर्यो भने
कसले अब्जेक्सन गर्ने?
दुईजना मध्ये कोही होइन, उनीहरू दुईजना मध्ये कसैले, ल कानुनी रूपमा त उनीहरू छुट्टिसके, दुईजना होइन,
कसले? तपाईँले गर्ने, मैले गर्ने, न्यायाधीशले गर्ने? ओके, त्यो त भने त अब अब्जेक्सन गर्यो भने हो त्यति बेला गरौँला न।
जस्तो अघि तपाईँले
भनेको के भने नि, सम्बन्ध विच्छेद भइसकेर पनि सँगै रहे भने, मैले अघि भनेको हिरेन्द्रलाल श्रेष्ठज्यूको जोडी निरो बाँसुरी बजाइरहेछ भन्ने एउटा किताब छ, डाक्टर डिपी भण्डारीले लेख्नु भएको। निरो बाँसुरी बजाइरहेछ भन्ने किताबको सबैभन्दा अन्तिम च्याप्टर छ हिरेन्द्रलालको जोडी। हिरेन्द्रलाल श्रेष्ठज्यूले सम्बन्ध विच्छेद कसरी गर्नुभयो, आफैले टीका लगाएर चाहिँ विवाह कसरी गराइदिनु भयो आफ्नो श्रीमतीलाई, त्यसपछि पनि त्यो विवाह भइसकेपछि त्यही घरमा कसरी डिनरहरू गरिरहनुहुन्थ्यो, कस्तो राम्रो छ कि डाक्टर डिपी भण्डारीले लेख्नु भएको। मलाई त एकदम राम्रो लाग्यो। भनेको के भने कुनै जोडी सम्बन्ध विच्छेदपछि पनि यिनीहरूले बिहे पनि गर्न पाउँछन् नि, सम्बन्ध विच्छेद भइसकेको हो भने पनि। मलाई त सम्बन्ध विच्छेद भएको पनि मसँग त केही पनि थाहा छैन, तर as I come to know through media होइन, if they are separated it's very beautiful news that they are going together.
कानुनी रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्थामा फेरि हामी विवाह गर्न चाहन्छौँ भन्ने अवस्थामा चाहिँ उहाँहरू दुवैजना फेरि रिबिहे गर्न पाउनुहुन्छ।
मजाले मजाले यो नै राम्रो हुनेछ कि त्यस्तो भयो भने।
त्यसो भए यो त दर्शकहरूको लागि पनि निकै खुसीको कुरा पनि भयो नि।
अनि के भन्छन् ओशोले, के भन्छन् भने यदि तिमीलाई आफ्नो प्रेम घटे जस्तो लाग्न थाल्यो भने केही समय छुट्टै छुट्टै बस भन्छन्, अनि फेरि प्रेम उम्रिएर आउँछ। राम्रो कुरा हो नि। सम्बन्ध विच्छेद भएको मान्छेहरू सँगै बसे भनेर हामी जस्तो यो चेतनाको युगको मान्छेले पनि यो चाहिँ गलत भयो भन्यो भने त यो त गलत हुनेछ। हेर्नुहोस्, यो त भेरी ब्युटिफुल न्युज
जस्तो एउटा केटा अनि एउटा केटी सँगै होटेलमा भेटियो भने छापा मार्छ प्रहरीले,
तर नि
हो।
कानुनी रूपमा त्यो गैर कानुनी हो।
ओके,
त्यस्तै अवस्थामा रामकृष्ण ढकालको जोडी भेटियो भने
अब हेर्नु, दुईटा चाहिँ केटा र केटीलाई होटेलमा भेटिदियो भने कानुनले समातेर श्रीमान श्रीमती कायम गर्छ? गर्छ? गर्दैन। तर यिनीहरूको यौन सम्बन्ध थियो, मसँग यसले यौन सम्बन्ध कायम गरेको, मेरो चाहिँ योसँग नाता कायम गरी पाऊँ भन्दा त अदालतले गर्दैछ त, हो। नाता कायम गरी पाऊँ भन्दा चाहिँ नाता कायम हुने गरेको छ। होटेलमा जोडी फेला परेपछि तिनलाई चाहिँ अदालतले श्रीमान श्रीमती बनाउन सक्दैन। किन? यसको पछाडि तर्क छ, यसको पछाडि पनि दर्शन छ। रामकृष्ण ढकाल र उहाँको श्रीमती होइन, जो सम्बन्ध विच्छेद भइसक्यो भनिएको छ, उहाँहरूसँगै रहनु र होटेलमा कुनै जोडी भेटिनु यो फरक कुरा हो कि, यो फरक कुरा हो।
हजुर, कुरा हो पक्कै पनि।
त्यो भएको हुनाले
फरक कुरा कसरी भयो? आखिर सम्बन्ध विच्छेद भइसकेपछि त त्यो फरक फरक भइहाल्यो नि त। त्यो पहिलेकै जस्तो भयो नि, बिहे हुनुभन्दा अगाडिको सम्बन्ध जस्तै भएन र सम्बन्ध विच्छेद पनि कानुनी रूपमा।
यसलाई मलाई अझै सम्झाउनलाई लामै समय लाग्छ होइन।
अलिकति जनता
सर्टकटमा अब हामीले
ओके,
मतलब दर्शकले बुझ्ने गरेर भनिदिनु नि त यहाँनिर क्लियर थोरै।
यो होटेलमा कसैसँग एक रातका लागि मात्रै पैसा नै तिरेर लिएर कोही मान्छेहरू बसे जस्तो, अस्ति केही समय अगाडि सिंहदरबारभित्रको अफिस बङ्क गरेर 6 जोडी निजामती कर्मचारी चोभारमा डेटिङ गर्न जाँदाखेरि पुलिसले भेटे जस्तो होइन कि, यो चाहिँ फरक कुरा हो।
भेटी।
पक्कै पनि
यो के भने हिजो हामी बिचमा केही समस्या थियो होला होइन, फेरि यिनीहरू चाहिँ सँगै आउन चाहन्छन्, सँगै बस्न चाहन्छन् कुनै पनि जोडी भने सम्बन्ध विच्छेद भइसकेपछि दुईवटा फरक फरक भए। सम्बन्ध विच्छेद हुनुभन्दा पूर्व, सम्बन्ध हुनुभन्दा पूर्व कुनै जोडी भोलि हामी सँगै विवाह गर्ने भनेर लिभिङ टुगेदरमा बसिरहेको रिलेसनमा तपाईँ र मैले कम्प्लेन गरेर त हुँदैन। यिनीहरू सँगै बसिरहेकोलाई होटेलमा बसेको जोडीसँग तुलना गर्न पनि मिल्दैन, अर्को कुनै जस्तो होइन,
पक्कै पनि गायक रामकृष्ण ढकालसँगको जुन यहाँहरूको जोडीलाई हामीले होटलमा बस्ने जोडीसँग कम्पेयर गर्न पक्कै पनि मिल्दैन जस्तो लाग्छ होइन।
मिल्दैन।
अब हामी यो विषयमा जति अगाडि कुराकानी गऱ्यौँ त्यति नै लम्बिने कुरा पनि हो, किन भन्दा आफैमा एउटा वरिष्ठ गायकको हिसाबमा अगाडि बढिरहँदाखेरि धेरै उहाँका फ्यान फलोवर्सहरू एकातिर पनि छन्। समग्र रूपमा रामकृष्ण ढकाललाई त्यो बाल्यकालदेखि अहिलेसम्म चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई
अत्यन्त राम्रो गायक होइन, एकदमै धेरै अब सबैले सम्मान गरेका छन्, मेरो पनि सम्मान छ। एउटा कुरो चाहिँ लाग्छ कि उहाँले धेरै समाजसेवाको कामहरू पनि गर्नुभएको छ। खालि एउटै मात्रै उहाँलाई जसरी गोपाल कर्माचार्यज्यूले जस्तो अवस्थामा बनाउनु भयो, त्यस्तै उहाँले नै अरू गायकहरू जन्माउने कामतर्फ लाग्नु भएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मलाई लागिरहने कि त्यो चाहिँ लागिरहने।
प्रोटेक्ट गर्नु?
म हेर्छु त्यो मिथुन चक्रवर्ती पनि पहिला उनी चाहिँ कम्युनिस्ट पार्टीको चारु मजुमदारको, भूमिगत कम्युनिस्ट पार्टी चारु मजुमदारको कार्यकर्ता थिए। उनी नेपालका माओवादी जस्तै त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको छापामार थिए, त्यहाँभित्र जनसांस्कृतिक मञ्चमा काम गर्थे। अनि हाम्रो लोचन भट्टराईहरू जस्तो पहिला उहाँहरू पनि भूमिगत रूपमा चाहिँ कम्युनिस्ट पार्टीको कलाकार हुनुहुन्थ्यो, शम्भु राईहरू जस्तो, रेखब्लोनहरू जस्तो। अनि उहाँहरूले चाहिँ होइन, हामीलाई यसरी भूमिगत अवस्थामा मात्रै खुम्च्याएर राख्नुहुन्न हाम्रो कलालाई, हामी त बाहिर आएर सबै खालका गीतहरू गाउनुपर्छ भनेर बाहिर आएपछि उहाँहरूलाई धोकेबाज भन्यो, पार्टीले कारवाही गर्यो। त्यस्तै मिथुन चक्रवर्तीलाई पनि मभित्र कला छ भन्ने उहाँले बुझेपछि म चाहिँ बाहिर आएर ब्रोड एरेनामा काम गर्छु भनेर काम गर्न थालिसकेपछि उहाँलाई पार्टीले कारवाही गर्यो। त्यो बेला चारु मजुमदारको मैले यो थोरै मात्रै मान्छेलाई थाहा होला होइन। अनि उहाँले अहिले पछाडि जीवनभरि खेलेको फिल्मबाट कमाएको पैसाले चाहिँ ग्रान्ड हस्पिटल खोलेर तपाईँको सडक बालबालिकाहरूका लागि निःशुल्क उपचार गर्ने कामहरू गरिरहनु भएको छ होइन। एकजना पत्रकार, एकजना शिक्षक र एकजना सोसल गार्जनको सिफारिस भएपछि मात्रै यसलाई गर्नु जरुरी छ। हेर्नु, पत्रकारलाई हेर्ने दृष्टिकोण, पत्रकारको सिफारिसमा कोही असहायलाई उहाँले निःशुल्क उपचार गर्ने। हेर्नु, एउटा प्रोफेसरको सिफारिसमा, प्रोफेसर भनेको नेपालमा त केही पनि मानिन्न, अरू देशमा प्रोफेसरले सिफारिस गरेपछि अर्को देशको राष्ट्रपतिले पनि मान्छ, नेपालमा कुनै भ्यालु छैन। त्यो मिथुन चक्रवर्तीले त्यस्तो मान्छेको सिफारिसमा एउटा सोसल गार्जनको त्यो गरिरहेछ होइन। कस्तो ढक्क फुल्छ सबै हामीले, उहाँले पनि गर्नुभएको छ। तर मैले हेर्न चाहेको नै उहाँले गर्नुपर्छ भन्ने त होइन, तर मैले हेर्न चाहेको चाहिँ जसरी उहाँलाई एउटा बनाउनु भयो नि, त्यस्तै अर्को कोही बनेको भए त्यो अर्को रूप मैले रामकृष्ण ढकालकै देख्न पाउँथेँ भन्ने लोभ मात्रै मलाई कि होइन।
जुन ठाउँबाट उहाँ आउनुभयो, हजुर, त्यो धेरै दर्शकको चाहना पनि हुन सक्छ।
एकदमै एकदमै त्यस्तो लाग्छ मलाई पनि।
Thank you so much यहाँको अमूल्य समयको लागि।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।